हाइटेक भिजनले नयाँ प्याटर्न केही ल्याएको छ भनेर खुसी खबर हजुरहरूलाई सुनाउँदा सुनाउँदै आज हामीसँग हाइटेक भिजनको सञ्चालिका हुनुहुन्छ राधिका नेपालजी। स्वागत गर्छु यहाँलाई एचडिसी मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
अब हाइटेक भिजनले किस्ताबन्दी सामानमा मात्र नदिएर मान्छेलाई नाच्नको लागि पनि किस्ताबन्दीमा गीतहरू दिइरहेछन्, त्यसमा कस्तो लागिरहेछ राधिकाजी?
त्यो चाहिँ एउटा हामी महिला दिदीलाई उत्प्रेरणा, जस्तै अब घरको लागि चाहिने इलेक्ट्रोनिक फर्निचर, किचनवेयर, त्यो भाँडाहरू युज गर्ने हामी महिला दिदीबहिनीले नै होइन। अनि अब हामीले प्रोग्रामहरू त वार्षिक उत्सवमा, दसैँ तिहारमा गरिराखेका हुन्छ। यसपालि चाहिँ हामी सबै अब कम्पनी नै मिलेर एउटा बरु तिजलाई नै फोकस गरेर एउटा म्युजिक भिडियो निकालौँ होइन, अनि तिजमा पनि प्रोग्राम गरौँ भन्ने सल्लाहले यसपालि चाहिँ हामीले फर्स्ट।
हजुर राधिकाजी, जस्तो बिजनेस गर्ने मान्छेले चाहिँ आज एउटा बिजनेस थप्यो, यसमा नयाँ केही सामान थपौँ, नयाँ केही अलग गरौँ भन्ने हुन्छ होइन, तर साङ्गीतिक क्षेत्रतिर चाहिँ हजुरहरूको ध्यान कसरी गयो अनि कसरी यो कन्सेप्ट चाहिँ कसको हो?
अब यसमा चाहिँ त्यस्तो सधैँ सामान बेचेर व्यापार मात्रै गरेर पनि भएन नि त।
हजुर हजुर
कस्तो भने अलिकति हाम्रो कस्टमरलाई, हाम्रो ग्राहकहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ कस्तो भने अलिकति रमाइलो छुट्टै तरिकाले हामीले त्यो पनि हाम्रो त्यो एउटा एडभर्टाइज नै हो। त्यो पनि एउटा कस्तो भने अब सधैँ सामान बेच्नुभन्दा हाइटेक भिजनले यस्तो एउटा नयाँ काम गर्यो भनेर एउटा छाप बसाउनलाई मात्रै हामीले चाहिँ ठिक्कै तिजमै एउटा प्रोग्राम निकालेर अब दरखाने प्रोग्राम पनि छ हाम्रो भदौको 7 गते।
हजुर। अनि भदौ 7 गते त हजुरहरूले तहल्का मचाउँछु भन्नुभएको छ अरे काठमाडौँमा, के गर्नुहुन्छ त्यस्तो?
यसपालि त्यो चाहिँ हाम्रो अब यसपालि पुरै कम्पनीले नै अहिले अब मिटिङ गरेर डिसिजन गरेर एउटा म्युजिक भिडियो प्लस अनि योभन्दा अगाडि नै हामीले टिकटक कन्टेन्टहरू त राखिराखेका थियौँ, जसमा चाहिँ धेरैजनाले सहभागी भएर टिकटक बनाएर त्यसमा विजेता पनि हुनुभएको छ, त्यो हाम्रो छुट्टै छ। यसपालि चाहिँ तिजको गीत निकालौँ, अनि तिजको गीतमा फेरि हाम्रो अब कोमल ओली म्याम हुनुहुन्छ होइन, उहाँको साथ र सपोर्ट छ, अनि हाम्रो अमरदीप सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले उहाँहरूको साथ र सपोर्टले गर्दाखेरि यसपालि आशा छ पक्कै पनि एकदमै राम्रो।
राम्रो हुन्छ होइन? जस्तो कि सबैजनाले भन्नुहुन्छ अरे हाइटेक भिजन जाउँ तर गिफ्ट लिएर चाहिँ आउँ भन्ने हुन्छ अरे होइन, यसपालि चाहिँ तपाईँहरूको गिफ्ट प्रोग्राम के छ?
त्यो पनि छ। हामीले हरेक इभेन्टमा चाहिँ हामीले गिफ्ट पनि गरिरहेछौँ, डिस्काउन्ट त हाम्रो छँदैछ। त्यसमा चाहिँ अब यसपालि हाम्रो के छ भने जति पनि हाम्रो दिदीबहिनीहरू, महिला बुवा आमाहरू आउनुहुन्छ उहाँहरूको लागि तीज स्पेसल दर छ। जसले सामान किन्नुहुन्छ उहाँहरूको लागि तिजको सेली छुट्टै हुन्छ यसपालि फेरि।
अहिले त मार्केटमा धेरै गायकहरू आउनु भएको छ, लोकदोहोरी क्षेत्रमा पनि धेरै व्यक्तिहरू आउनु भएको छ, तर हाम्रो कोमल ओली दिजूलाई नै रोज्नुको कारण चाहिँ के थियो?
हजुर, त्यसको लागि चाहिँ ओल्ड is gold.
उहाँको गीतहरू पहिलेदेखि नै एकदमै रमाइलो हुने, तीज विशेषता थियो।
किनभने उहाँको अब तिजमा हामी म बच्चा हुँदादेखि नै उहाँको गीत सुनेर आइराखेको होइन, धेरै गीतहरू सुनिराखेको, म बच्चा हुँदा धेरै गीतमा नाचेको। हाइटेक भिजनले निकालेको गीतमा उहाँको स्वर त एकदमै मिठो छ, सबैजनाले मन पराउनुहुन्छ, त्यही भएर उहाँको साथ लिँदा चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ कि भनेर पनि हो।
कोमल ओली दिजूसँग नाम जोडिएपछि हामी हाइटेक भिजनको जति उचाइ अगाडि गएको छ योभन्दा डबल उचाइमा जाने हिसाबले चाहिँ हजुरहरूले कोमल ओली दिजूलाई चुज गर्नुभयो।
अझै बढी हुन्छ, अझै बढी हुन्छ। त्यो आशा साथ चाहिँ हामीले उहाँको साथ लिएको आशा छ अझै होइन, सोचेभन्दा धेरै नै बढी हुनेछ होइन।
यति राम्रो हुनुभएको छ कोमल ओली दिजू होइन, अहिले देख्दाखेरि चटक्क पर्नु भएको छ। हामी गइसक्यौँ होइन, हाम्रो केही छैन, तर उहाँको सुन्दरतालाई देखेर के भन्न चाहनुहुन्छ?
गइसक्यो हाम्रो उमेर गइसक्यो, तर उहाँको गएको छैन। यस्तो उहाँलाई कस्तो भने मैले अघि भने नि, म 7-8 वर्षमै टिभीमा गीत हेर्दाखेरि उहाँको गीतमा नाच्ने म अहिले तर म नै बुढी देखिन्छु, उहाँ यस्तो हुनुहुन्छ कि अझै पनि यस्तो राम्री सदाबहार फुलिराख्ने फुल उहाँ भनेको कहिल्यै नओइलाइने। अझ आउँदा दिनहरूमा पनि उहाँको धेरै राम्रो हुनेछ हामीभन्दा धेरै होइन। हामी त के हो र, हाम्रो उमेरमा उहाँ कस्तो हुनुहुन्थ्यो अझै पनि त्यही दिनहरू उहाँको अझै पनि छ होइन। अब आउने दिनमा त हाम्रो बरु के होला थाहा छैन होइन।
कोमल ओली दिजूको अनि हाइटेक भिजनको त कुरा गरिहाल्यौँ होइन, जस्तो कि हजुरहरू सहकार्य गरिरहँदाखेरि एचडिसी मिडियाबाट चाहिँ सोध्न मन लागेको कुरो होइन, जस्तो कि हाइटेक भिजनले उचाइ छुँदाखेरि, कोमल ओली दिजूले उचाइ छुँदाखेरि, उहाँ त सदाबार उचाइ छुनु भएको व्यक्ति, छुँदाखेरि एचडिसी मिडियालाई चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
हजुर हजुर, एकदमै एकदमै सम्झिन्छौँ, किनभने
हामी एकदम सम्झिन्छौँ हामी त।
है पक्कै पनि हजुरहरूको यो नयाँ गीतले यो देश मात्र नभइकन विदेशमा पनि मार्केट खाओस् होइन, तिजमा मात्र नभइकन हरेक तिज, हरेक वर्ष तिजमा नाच।
यस्तो अहिले मार्केट खाना पनि हामीले गीत निकालेर मात्रै गाएर मात्रै होइन, मिडियाको पनि साथ र सपोर्ट चाहिन्छ।
एकदम चाहिन्छ।
जुन सपोर्ट हामीले एचडिसी मिडियाबाट पाइराखेका छौँ त्यसको लागि त मनैदेखि धन्यवाद भन्न चाहन्छु
धेरै
पक्कै पनि धेरै
है।
धेरै
धेरै धन्यवाद। हजुरहरूले देश विदेशमा यो कम्मर भाँचेको यो गीतमा हेर्न पाइयोस्, सफलताको शुभकामना राधिकाजी, धेरै धेरै धन्यवाद कोमल
धन्यवाद, धन्यवाद, धेरै धेरै
हजुरलाई पनि धेरै धेरै
हस्।
तिजको शुभकामना।
धन्यवाद।